फाइनली नेपाल सरकारले टिकटकमा लागेको प्रतिबन्धलाई हटाएको छ। आज बिहिबार बसेको मन्त्री परिषदले यो टिकटकमा लागेको प्रतिबन्धलाई हटाउने निर्णय गरेको छ। सो टिकटकमाथि लागेको ब्यान अहिले हटेको छ। अब नेपालका जति पनि इन्टरनेट सर्भिस प्रोभाइडर रहेका छन्, अब उहाँहरूले आफ्नो सर्भरमा जुन टिकटकको युआरएललाई ब्लक गरेको थियो, अर्थात् नचल्ने बनाएको थियो, अब त्यसलाई अनब्लक गरिरहेका छन्। सो छिटो नै नेपालको इन्टरनेट सर्भिस प्रोभाइडरहरूले टिकटकको युआरएललाई आफ्नो सर्भरबाट अनब्लक गर्नेछ अनि हामीले टिकटकलाई पहिला जस्तै नै चलाउन सक्छौँ। तर अहिलेको टिकटकमा केही लिमिटेसनहरू हुनेछ, त्यसलाई हामीले फलो गर्नुपर्छ। अर्थात् हाम्रो सोसाइटीमा नेगेटिभ इम्प्याक्ट पर्ने भिडियोहरू हामीले टिकटकमा राख्न मिल्दैन। सो अब हामी केयरफुल भएर टिकटक प्लेटफर्मलाई हामीले युज गर्नुपर्ने हुन्छ।